नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरुमा आजका हाइलाइट्स। आन्दोलनरत राष्ट्रिय जनता पार्टीलाई दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागी गराउने विषयमा प्रमुख दलहरूबीच छलफल। स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्था चुस्त बनाएको सरकारको भनाई। ढुक्क भएर चुनावी कार्यक्रम अगाडि बढाउन आयोगलाई आग्रह। तोकिएकै मितिमा चुनाव हुने निर्वाचन आयुक्तको भनाई। विशाखापटनम बन्दरगाहबाट नेपालका लागि सामान बोकेर 50 कन्टेनर सहितको मालवाहक ट्रेन वीरगञ्ज आइपुग्यो। व्यवसायी उत्साहित। बंगलादेशमा पहिरो जाँदा 61 जनाको मृत्यु। खराब मौसमले उद्धार कार्यमा कठिनाई। र एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत नेपाल र यमन बीचको खेल गोल रहित बराबरीमा टुंगियो।
आगामी असार 14 गते हुने स्थानीय तह दोस्रो चरणको निर्वाचनमा आन्दोलनरत राष्ट्रिय जनता पार्टी नेपाललाई सहभागी गराउने विषयमा प्रमुख दलहरूबीच आज छलफल भएको छ। सिंहदरबारमा आज साँझ बसेको प्रमुख तीन दल कांग्रेस, एमाले, माओवादी केन्द्र र फोरम लोकतान्त्रिकका नेताहरूको बैठकमा चुनावको मिति नसार्ने गरी राजपा नेपालसँग थप वार्ता गर्ने विषयमा कुराकानी भएको हो। राजपालाई चुनावमा सहभागी गराउन र उनीहरूका माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल भएको कांग्रेस नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले भने निर्वाचन कुनै पनि हालतमा सार्न नहुने भन्दै राजपाका माग सम्बोधन गर्ने विषयमा निर्वाचनपछि छलफल गर्न सकिने धारणा राखेको थियो। यस विषयमा थप जानकारी दिन अहिले हाम्रा संवाददाता सिंहदरबारबाट नवराज पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराजजी, प्रमुख तीन दल कांग्रेस, एमाले, माओवादी केन्द्र र फोरम लोकतान्त्रिकका नेताहरूबीच छलफल भयो भनेर भनिएको छ।
हजुर समृद्धिजी।
राजपालाई निर्वाचनमा सहभागी गराउने विषयमा के कस्ता छलफल भए?
समृद्धिजी, अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सत्तारूढ दलहरू नेपाली कंग्रेस, नेकपा एकीकृत नेकपा माओवादी केन्द्र सहित मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बीच भएको छलफल भर्खरै सकिएको छ। खास गरी छलफलमा मधेस आन्दोलनमा रहेको राष्ट्रिय जनता पार्टी जुन निर्वाचनमा उहाँहरूलाई सहभागी गराउन सरकारले दुईवटा निर्वाचन सम्बन्धी र राजनीतिक दल दर्ता सम्बन्धी ऐन संशोधन गर्दा पनि उहाँहरू आन्दोलनको कार्यक्रम घोषणा गरेर निर्वाचन सहभागी नहुने बताइरहँदाखेरि उहाँहरूलाई कसरी सहभागी गराउने भन्ने विषयमा खास गरी छलफल केन्द्रित थियो र सँगसँगै भोलि अपराह्न 4 बजे फेरि प्रमुख दल र राजपा सहितको बैठक बस्ने गरी आजको छलफल टुङ्गिएको छ। खास गरी भोलिको बैठकमा राजपालाई निर्वाचनमा सहभागी हुनका लागि एउटा लिखित प्रतिबद्धता आयो भने उहाँहरूले उठाउनु भएको एजेन्डा र संविधान संशोधन लगायतका विषयमा कसरी अगाडि बढ्न सकिन्छ भनेर प्रमुख दलहरूले पनि लिखित सहमति गर्ने भन्ने विषयमा पनि प्रमुख दलहरूबीच एक हिसाबको सहमति जुटेको हामीले यहाँ जानकारी प्राप्त गरेका छौँ। हामीलाई केही समय अगाडि नेकपा माओवादी केन्द्रका नेता वर्तमान पुनले जानकारी दिने भए अनुसार खास भोलिको बैठकमा सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्षले संविधान संशोधन हुने एउटा खालको प्रतिबद्धता आयो र उता राजपाले पनि निर्वाचनमा सहभागी हुने लिखित प्रतिबद्धता जनायो भने उहाँहरूका राजनीतिक मागहरू कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामी सकारात्मक रहेका छौँ भन्ने खालको जानकारी दिनुभएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिले सरकार खास गरी आफै निर्वाचन गराउन नरहेको हो कि भन्ने खालको आभास हामीलाई पाएको भन्ने खालको प्रतिक्रिया नेकपा एमालेका केन्द्र अध्यक्ष केपी ओलीले दिनुभएको थियो। खास गरी राजपा भन्दा पनि सरकार निर्वाचन गराउन त्यति उद्धत नदेखेको आभास हामीले पाएका छौँ। तर यो जुन पूर्व निर्धारित मिति छ असार 14 गते, यो कुनै पनि हालतमा परिवर्तन हुन सक्दैन, यो चुनाव सर्न सक्दैन। यही मितिमा सबैलाई समेटेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामी कुरा गर्न लचिलो छौँ, छलफल गर्न तयार छौँ र संविधान संशोधन पनि आवश्यकताका आधारमा औचित्य पुष्टि हुन्छ भने चुनाव लगत्तै यो संशोधन गर्न पनि हामी तयार छौँ भन्ने खालको कुरा प्रमुख प्रतिपक्षले दिएको छ। समृद्धिजी।
जस्तो कि राजपाले एउटा आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको छ, यता प्रतिपक्षी दलले केही आशंका पनि व्यक्त गरेका छन्, चुनाव सार्ने नियत हो कि सरकारको भनेर एउटा आशंका पनि व्यक्त गरिएको छ।
हो
आजको बैठकलाई कसरी सकारात्मक रूपमा लिन सकिन्छ?
समृद्धिजी, खास यसैका लागि राजपाले एउटा दुईटा संविधान जुन एउटा निर्वाचन सम्बन्धी कानुन र दुईवटा विधेयकहरू संशोधन गर्दा पनि निर्वाचनमा आउने अवस्था उहाँहरूले नरहेको आन्दोलनको कार्यक्रमै घोषणा गरिसकेको हुनाले भोलिको बैठकमा खास गरी उहाँहरूको र प्रमुख दलहरूको दुवै पक्षको एउटा लिखित सहमति बन्न सक्यो भने निर्वाचन एउटा सहजता ल्याउँछ भन्ने हिसाबको एउटा मोटामोटी सहमति जुटेको छ। खास मधेसी जुन आन्दोलनरत राजपा र प्रमुख प्रतिपक्ष सहित सत्तारूढ दलहरूले पनि संविधान संशोधन दुवैले दुवैलाई आशंका गरिरहेको अवस्थामा एउटा लिखित सहमति गर्न सकिन्छ भनेर मोटामोटी समझदारी बनेको छ। कुनै औपचारिक निर्णय वा सहमति नै भने बनेको छैन। यस हिसाबले अहिले राजपा सत्तारूढ दल र प्रमुख प्रतिपक्षसँग संशोधन नहोला कि भन्ने एउटा आशंकामा र संशोधन हुने एउटा अवस्था सिर्जना गरे पनि निर्वाचनमा राजपा सहभागी नहोला कि भन्ने दुईटै एउटाले अर्कोलाई आशंका गर्ने परिस्थितिमा लिखित सहमति कुनै बन्न सक्यो भने दुवै पक्षलाई विश्वासमा लिएर अघि बढ्न सकिन्छ भन्ने खालको सत्तारूढ दलहरूको एउटा अपेक्षा रहेको र त्यो हिसाबले समझदारी बनेको हामी बुझ्न सक्छौँ। समृद्धिजी।
हस्, धन्यवाद नवराजजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे। हामीलाई सिंहदरबारबाट जानकारी गराउनुहुँदै सिंहदरबारमा प्रमुख तीन दल कांग्रेस, एमाले, माओवादी केन्द्र र फोरम लोकतान्त्रिकका नेताहरू सम्मिलित बैठक बसेको थियो र चुनावको मिति सार्न नहुने गरी राजपासँग थप वार्ता गर्ने विषयमा छलफल समेत भएको छ। बैठक भोलि पुनः बस्ने गरी टुङ्गिएको छ र संविधान संशोधन लगायत राजपालाई निर्वाचनमा कसरी सहभागी गराउने भन्ने विषयमा अझै पनि कुराकानी छलफल भइरहेको छ। अब बाँकी समाचार। सरकारले असार 14 गते हुने स्थानीय तह निर्वाचनका लागि सबै सुरक्षा व्यवस्था मिलाएको बताएको छ। निर्वाचनका लागि सुरक्षामा कुनै कमी हुन नदिइने भन्दै सरकारले ढुक्क भएर चुनावी कार्यक्रम अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह समेत गरेको छ। निर्वाचन सुरक्षाबारे आयोगमा आज भएको छलफलमा गृहमन्त्री जनार्दन शर्माले सुरक्षाको सबै प्रबन्ध मिलाइएको बताउनुभयो। गृहमन्त्री शर्माले आन्दोलनरत पक्षलाई राजनैतिक रूपमा सम्बोधन गर्ने प्रयास जारी रहेको भन्दै निर्वाचनमा पूर्ण सुरक्षाको प्रत्याभूति हुने विश्वास दिलाउनु भएको निर्वाचन आयोगले जनाएको छ।
मान्य गृहमन्त्रीज्यूबाट पनि सरकारले सुरक्षाप्रति सरकार असाध्यै संवेदनशील छ र आवश्यक सुरक्षा प्रबन्ध मिलाउनको लागि सरकार कटिबद्ध छ र सुरक्षामा हामी चाहिँ पूर्ण रूपमा जनतालाई सुरक्षित छु भन्ने वातावरण तयार गर्न हामी लागि परेका छौँ। राजनीतिक वातावरण पनि बनाउने प्रयास हामीले गरिराखेका छौँ भनेर चाहिँ उहाँले चाहिँ आयोगलाई आश्वस्त पार्नुभएको छ।
दोस्रो चरणमा निर्वाचनलाई लक्षित गरी मधेस केन्द्रित दलहरूले आन्दोलन घोषणा गरेपछि निर्वाचन आयोगले सुरक्षाका विषयमा थप चासो व्यक्त गर्दै आएको छ। आयोगले दोस्रो चरणको निर्वाचन अनुगमनकर्ताहरूलाई निडर भएर कार्य गर्न निर्देशन समेत दिएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले असार 14 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको भन्दै चुनाव हुनेमा आशंका नगर्न आग्रह गर्नुभएको छ। राजधानीमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त यादवले मधेस लगायत सबै क्षेत्रका मतदाता र जनता निर्वाचनको समर्थनमा भएकाले तोकिएकै मितिमा चुनाव हुने बताउनुभयो।
3 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा पछि निर्वाचन गर्ने कुराहरू अहिलेको अवस्थामा निर्वाचन आयोगलाई कुनै जानकारी प्राप्त भएको छैन। निर्वाचन आयोगले आफ्ना सम्पूर्ण तयारी गरेर अगाडि बढेको छ र 14 गते अहिलेको एक्जिस्टिङ जुन लोकल बडी छ त्यसमा निर्वाचन हुन्छ।
प्रमुख आयुक्त यादवले निर्वाचन आयोगमा दर्ता नभएका राजपा लगायतका अन्य दललाई छुट्टै चुनाव चिन्ह वा मतपत्र दिन सकिने प्रश्न पार्नुभयो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन आयोग लागि परेको उहाँले बताउनुभयो। केही क्षेत्रमा निर्वाचनको वातावरण अझै बन्न नसकेको भन्दै यादवले सबै राजनैतिक दललाई निर्वाचनमा आउन आग्रह समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी 6 दिने औपचारिक भ्रमणका लागि आज अपराह्न स्विजरल्याण्ड प्रस्थान गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशकको निमन्त्रणामा राष्ट्रपति भण्डारी स्विजरल्याण्ड जानुभएको हो। राष्ट्रपति भण्डारीले स्विजरल्याण्डको जेनेभामा हुने 106औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि आजै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले 19 तोपको सलामी सहित राष्ट्रपतिको विदाई गरेको थियो। राष्ट्रपतिलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख वंशरी घरती र उप प्रधानमन्त्री सहित उच्च पदस्थ सरकारी अधिकारीहरू विमानस्थल पुगेका थिए। उहाँ असार 4 गते स्वदेश फर्कनुहुनेछ। समाचारमा पुनः स्वागत छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनको विरोधमा उत्रेको राष्ट्रिय जनता पार्टीले आह्वान गरेको बन्दका कारण आज मध्य तराईको 2 नम्बर प्रदेशको जनजीवन प्रभावित बन्यो। संविधान संशोधन गर्नुपर्ने, जनसंख्याको आधारमा स्थानीय तह निर्धारण गर्नुपर्ने लगायतका माग राखेर राजपाले बन्द आह्वान गरेको हो। बन्दका कारण सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाको जनजीवन प्रभावित बन्यो। जनकपुर, गौर, मलङ्गवा लगायत स्थानका बजार, शिक्षण संस्था र कल कारखानाहरू पनि खुलेनन्।
जनकपुरमा मोटरसाइकल र टेम्पो भने गुडे। ठूला यातायातका साधन नचलेपछि यात्रुहरू पैदल हिँड्न बाध्य भए। यता नवलपरासी जिल्लाको परासी क्षेत्रमा पनि बन्दको प्रभाव परेको नवलपरासी संवाददाताले जनाएका छन्। स्थानीय तह निर्वाचनको दोस्रो चरणको मिति नजिकिँदै जाँदा तराई र पहाडका गाउँ सहर त चुनावमय बनेका छन् नै, हिमाली बस्ती पनि चुपचाप छैनन्। 4100 मिटर उचाइमा रहेको ताप्लेजुङको ओलाङचुङ गोलामा पनि चुनावी माहौल तातेको छ।
संसदीय निर्वाचनमा पाइलासम्म नपार्ने नेताहरू स्थानीय तहको निर्वाचनका लागि भने एकपछि अर्को पुगिरहेका छन्। 102 जना मात्रै मतदाता रहेको यो बस्तीमा वडाका उम्मेद्वारलाई बलियो बनाए आफूलाई पनि मत छर्ने भएकाले गाउँपालिकाका उम्मेद्वार घण्टौं हिँडेर पुग्ने गरेका हुन्। वडाका उम्मेद्वार पनि जितेपछि गर्ने विकासको सम्भावना मतदातालाई सुनाउन चुकेका छैनन्। यहाँका उम्मेद्वारको मुख्य एजेन्डा भनेको सडक निर्माण रहेको छ।
एकपटक तपाईँको यो क्षेत्रको विकास गर्नको लागि, यो क्षेत्रको जनताको चाहिँ सेवा गर्नको लागि माओवादी केन्द्रको उम्मेद्वारलाई जिताएर चाहिँ एकपटक अवसर प्रदान गर्नुहोस् भनेर चाहिँ म आएको छु।
वडा अध्यक्षमा जित्यो भने यहाँ पहिलो भनेको हाम्रो बाटोको कुरा छ। बाटोमा हामीले अब यो टिप्ताला मोटर बाटो भनेर जुन चाइनासँग अहिले सम्झौता भएअनुसार ओलाङचुङ गोलासम्म चाहिँ बाटो ट्र्याक खोल्ने भनेर सम्झौता भइरहेको छ र जुन काम पनि एकदम भइरहेको छ, दुर्गतिमा भइरहेको छ। अब यो बाटोहरू चाहिँ बाटो ट्र्याक जोड्यो र यसको लागि अब यो बिचको बाटोहरू पनि उँधोबाट पनि यो बिचको बाटो चाहिँ अब जोड्न हामीले धेरै असम्भव जस्तो देखिन्छ धेरै, तर पनि योलाई चाहिँ अब चाँडोभन्दा चाँडो जोड्नुपर्छ।
यो मैले यो वार्डमा जितिसकेपछि मैले के गर्ने भन्दा नि यो ओलाङचुङ गोलाको इतिहासमा पहिलोपल्ट ओलाङचुङ टिप्ताला यो सडक खण्ड खनिरहेछौँ। अहिले हामीले 11 मिटर कम्प्लिट भएछ। यसलाई चाहिँ ओलाङचुङ गोलासम्म पुर्याउने र ओलाङचुङ गोलादेखि उँधो पुर्याउने र यसलाई यहाँसम्म चाहिँ कसरी निरन्तरता दिने, ओलाङचुङ गोलालाई कसरी सेवाग्राही गर्ने, यसबाट कसरी लाभ उठाउने भन्ने कुरामा सबभन्दा मेरो पहिलो प्राथमिकता हुन्छ।
सदरमुकाम फुङलिङबाट 3 दिनको पैदलमा पुगिने गोलामा जम्मा 60 घर मात्रै छन्। मतदाता नामावलीमा नाम भएकाहरू पनि धेरै बाहिर छन्। तर थोरै मतदाता मात्रै भए पनि निर्वाचन प्रक्रिया मार्फत जनप्रतिनिधि छान्ने कुरामा आतुर देखिएका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
दोस्रो चरणको निर्वाचन नजिकिँदै गएका बेला 5 नम्बर प्रदेशका 6 जिल्लामा एउटा पार्टी परित्याग गर्ने र अर्को पार्टीमा प्रवेश गर्नेको लहर नै चलेको छ।
जति जति चुनाव नजिकिँदै गएको छ त्यति त्यति नै 5 नम्बर प्रदेशमा एउटा राजनीतिक पार्टी छाडेर अर्को राजनीतिक पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ।
अर्को पार्टीमा प्रवेश गरेर कतै टिकट पाउन सकिन्छ कि भन्ने उद्देश्यले पनि पार्टी छोडेर एउटा पार्टीबाट अर्को पार्टीमा प्रवेश गरेको हामीहरू पाउने गरेका छौँ।
यस्तो लहर बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र रुकुम सहित 5 नम्बर प्रदेश भरि नै चलेको छ। चुनावको मुखमा पार्टी परित्याग गरेका यी युवा नेतृत्वले क्षमता देखाउने अवसरबाट वञ्चित गर्दा पार्टी फेर बदलको अवस्था सिर्जना भएको बताउँछन्।
लामो समयदेखि राजनीति गर्दै आएका, राजनीति त्याग तपस्या दिएका साथीहरूलाई पन्छ्याउने प्रवृत्ति र पैसा भएका व्यक्तिहरूलाई माया गर्ने जुन पद्धति भएको छ, यसबाट तल्लो स्तरका कार्यकर्ता, लामो समयदेखि राजनीति गरेका कार्यकर्ताहरूलाई निराशताको एउटा उपज भएको हो यो।
राजनीतिक पार्टीहरू चुनाव केन्द्रित रणनीति बनाएर एक अर्काका कार्यकर्ता र नेता आफूतिर तान्ने होडबाजीमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
नेपालमै पहिलो पटक खुला विश्वविद्यालय स्थापना भई सञ्चालनमा आएको छ। खुला विश्वविद्यालय विधेयक पारित भएको एक वर्षपछि भक्तपुरको सानो ठिमीमा विश्वविद्यालय सञ्चालनमा ल्याइएको हो। विश्वविद्यालयले 6 महिनाभित्र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
भक्तपुरको सानोथिमी स्थित शैक्षिक जनशक्ति विकास केन्द्रको भवनमा कार्यालय स्थापना गरी मंगलबारदेखि खुल्ला विश्वविद्यालय सञ्चालनमा ल्याइएको हो। सरकारले जेठ 19 गते विश्वविद्यालयको उपकुलपतिमा लेखनाथ शर्मा र कुल सचिवमा कमल ढकाललाई नियुक्त गरेको एक सातापछि कार्यालय सञ्चालनमा आएको हो। विश्वविद्यालयको संरचना सिनेट र कार्यकारी परिषदले पूर्णता पाउन साथ शैक्षिक कार्यक्रम सञ्चालनमा आउनेछन्।
र हामी आजदेखि नेपाल खुला विश्वविद्यालयको कार्यालय चाहिँ शुभारम्भ आजदेखि हामी गरिराखेका छौँ। केही प्रोग्रामहरू चाहिँ बजारको आवश्यकता अनुसारको, खास गरिकन जो अहिले पेसामा बसेर काम गरिराख्नु भएको छ उस्तो खाले मानिसहरूको लागि टार्गेट गरेर त्यस्तो खाले प्रोग्राम चाहिँ 6 महिना पछाडि सुरु गर्छु होला।
खुला विश्वविद्यालय पनि त्यसैमा हो।
पहिला ऐन पास भयो, त्यसपछि अब ढिलो भयो, अब विविध कारणले ढिलो हुन गयो। अब त्यसलाई नेपाल सरकारले नियुक्ति गर्ने हो, त्यो अब ढिलो भएको त जग जाहेरै छ, मैले अब त्यो होइन भनिराख्नु परेन। अब उहाँहरू आइसक्नु भएको छ, अब काम चाहिँ सुरु गर्नुहुन्छ।
उच्च शिक्षा हासिल गर्ने चाहना भएर पनि नियमित क्याम्पस जान नभ्याउने तथा पेसा व्यवसायमा व्यस्त रहनेहरूलाई लक्षित गरी सञ्चालन गरिएको विश्वविद्यालयमा कामका लागि विदेशीकाहरूले पनि अध्ययन गर्न सक्नेछन्। विद्यार्थीले अनलाइनबाटै भर्ना हुने, पढ्ने र परीक्षा दिन सक्ने व्यवस्था मिलाइएको छ।
खुला शिक्षा सिकाइको पद्धतिबाट उच्च शिक्षा, एकदमै अनुसन्धानमूलक ढङ्गको उच्च शिक्षा, रोजगारीमा जान सक्ने किसिमले उच्च शिक्षा, कामकाजी हुने किसिमको उच्च शिक्षा, त्यस किसिमको उच्च शिक्षा मानिसहरूले यो परम्परागत प्रणालीको विश्वविद्यालयमा आएर लिन नसक्नेहरूका लागि एउटा वैकल्पिक बाटो एकातिर हो भने।
विश्वविद्यालयले आधुनिक प्रविधिको प्रयोग गरी खुल्ला सिकाइको माध्यमबाट अनुसन्धानमूलक रोजगारीमूलक शिक्षामा जोड दिने बताएको छ। खुल्ला विश्वविद्यालय स्थापनासँगै विभिन्न कारणले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भएकाहरूलाई सहज हुने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवालका साथ नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रिय परीक्षा बोर्डले लाखौं विद्यार्थीको भविष्यसँग जोडिएको कक्षा 11 को परीक्षाको समयमा बन्द हडताल जस्ता गतिविधि नगर्न आन्दोलनरत दलहरूलाई आग्रह गरेको छ। असार 1 गतेदेखि सञ्चालन हुने कक्षा 11 को परीक्षाको सबै तयारी पूरा भएको परीक्षा बोर्डले जनाएको छ। बन्द हडताल जस्ता गतिविधिले 4,49,000 परीक्षार्थीको परीक्षा प्रभावित हुन सक्ने भन्दै बोर्डले आन्दोलनरत दलहरूको ध्यानाकर्षण गराएको हो।
यो तहको परीक्षा हो। त्यसकारण यो परीक्षा एकदम महत्त्वपूर्ण छ। यस्तो बेलामा पनि उहाँहरूले विद्यार्थीलाई असर गर्नुहुन्छ भने यो हाम्रो भविष्य निर्माणकर्ताहरू कहाँ कुन तहमा पुग्छन् भनेर उहाँले सोधिदिनु पर्यो र हामी उहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ र बन्द हडताल नगरिदिनुहोस्, परीक्षालाई राम्रो तरिकाले उहाँले सहयोग गरेर सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। दोस्रो व्यापारिक बन्दरगाहको रूपमा विशाखापट्टनम बन्दरगाहबाट नेपालले पहिलो पटक सामान आयात गरेको छ। भारतको आन्ध्र प्रदेश स्थित विशाखापट्टनम बन्दरगाह हुँदै अस्ट्रेलिया र युएईबाट नेपाली आयातकर्ताले आयात गरेको सामान आज वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा आइपुगेको हो। पहिलो पटक भएको यो कारोबारसँगै अब नेपालले कलकत्ता पछिको दोस्रो बन्दरगाहको रूपमा विशाखापट्टनम पाएको हो। कलकत्ता बन्दरगाह हुँदै सामान आयात निर्यात गर्दा धेरै झन्झट बेहोर्दै आएका नेपाली व्यापारीहरूले कलकत्ताको विकल्प खोजिरहेका थिए। अनौपचारिक रूपमा भारतले विकल्प दिए पनि सन् 2014मा नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकले उक्त विकल्प खुल्ला गरेको थियो। सोही अनुसार आज उक्त बन्दरगाहबाट आएको 50 कन्टेनर सहितको मालवाहक ट्रेनलाई नेपाली व्यापारीहरूले स्वागत गरेका हुन्। जलविद्युत आयोजना निर्माणका लागि वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्स संकलन गर्ने कार्यविधि अन्तिम चरणमा पुगेको छ। वैदेशिक रोजगारीमा गएकाहरूले जलविद्युत आयोजनामा लगानी गर्न चाहेको रकम बैंकिङ प्रणाली मार्फत भित्र्याउन कार्यविधि निर्माण गर्न लागि हो। आयोजनाका लागि विदेशमा रहेका नेपालीले 4 वर्षसम्म प्रत्येक महिना बैंकिङ प्रणाली मार्फत रकम जम्मा गर्न सक्नेछन्।
इन्टरनेट ब्याङ्किङ र अरू ब्याङ्कको थ्रु हामी चाहिँ त्यो पैसालाई र उहाँलाई एउटा आइडी हुन्छ उहाँहरूको, त्यो आइडीको थ्रु उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ र त्यो जम्मा गरिसके उहाँले जुन उहाँलाई आइडी दिएको हुन्छ त्यसको आधारमा पैसा जम्मा भएको उहाँले इलेक्ट्रोनिक रिसिप्ट पनि पाउनुहुन्छ र उहाँले आफूले चेक गर्नुभयो भने आफ्नो एकाउन्टमा त्यो पैसा भएको जम्मा भएको देख्न पनि सक्नुहुन्छ। एउटा त्यो कन्सेप्ट छ। त्यो कन्सेप्टमा चाहिँ दुई किसिमको कन्सेप्टको कुरा चलिरहेको छ। एउटा सबैलाई म्यान्डेटरी गर्ने कि अथवा इन्ट्रेस्ट भएकोलाई मात्रै गर्ने भन्ने कुरो छ।
प्रत्येक महिना न्यूनतम कति रकम जम्मा गर्नुपर्ने र विदेश जाने सबैलाई अनिवार्य गर्ने भन्ने विषय टुङ्गो लाग्न बाँकी नै रहेको छ। रेमिटान्स रकम संकलन गरेर निर्माण गर्न लागि रेमिट हाइड्रो कम्पनीले 125 मेगावाट क्षमताका घुन्सा खोला र सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि स्वीकृति पाइसकेको छ। कार्यविधि आए लगत्तै रेमिट्यान्स रकमलाई जलविद्युतमा लगानी गर्ने ढोका खुल्नेछ। कृषि विकास मन्त्रालयले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट 5 जना किसानलाई सम्मान गरेको छ। सर्लाहीका माछापालक किसान अफजल हुसेन सर्वोत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुनुभएको छ। 5 वर्ष अघि 2 करोड 25 लाख रुपैयाँ लगानीबाट माछा पालन सुरु गर्नुभएका हुसेन अहिले वार्षिक 3 करोड भन्दा बढी आमदानी गर्नुहुन्छ। त्यस्तै नवलपरासीमा तरकारी खेती गर्दै आउनुभएका थमबहादुर रजाली मगर, डडेलधुरामा बाख्रा पालन गर्दै आउनुभएका खड्कसिंह विष्ट, पाँचथरमा सुन्तला खेती गर्दै आउनुभएकी इन्द्रकुमारी लावती र बाँकेमा मत्स्य प्रजनन केन्द्र सञ्चालन गर्दै आउनुभएका सुमेर शमशेर जबरा उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित भए। सर्वोत्कृष्ट हुने हुसेनले 2 लाख तथा उत्कृष्ट हुनेहरूले जनही 1-1 लाख पुरस्कार पाएका छन्। सम्मानित किसानहरूले इच्छा शक्ति र सरकारी प्राविधिक सहयोगका कारण कृषि क्षेत्रमा सफलता प्राप्त भएको बताए।
कोही पनि थिएन, किन मेरो आम्दानीको स्रोत थिएन। मैले दिदी, मेरो आफ्नै दिदीबाट 25,000 रुपियाँ समूह मार्फत खोज्न लगाएर र थप सासु दिदीबाट 5,000 गरी मैले 47,000बाट मेरो व्यावसायिक तरकारी खेती सुरु गरेको। यसरी गरिरहँदा मैले सुरुमा 13 कट्ठामा काँक्रो लगाएँ। भाग्यवश त्यो 13 कट्ठा काँक्रोबाट मैले 7 लाख रुपियाँ कमाउन सफल भएँ।
धेरै फिल्डमा घुम्ने कम हुनुहुन्थ्यो हाम्रो महसुसमा, अब देखाइमा महसुस भन्दा पनि हाल चाहिँ उहाँ आफै सेम त्यस्तो पहाडको दुर्गम ठाउँमा 12 महिना फलफुल हुन्छ त्यो ठाउँमा। अब कुनै पनि समय माइनस भएको हुँदैन, तर के खाँचो पर्यो त प्रशोधनको लागि। बजार पनि त्यस्तो खाँचो छैन, तर प्रशोधनको लागि खाँचो छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले स्थानीय तहलाई कार्यदेश मार्फत 35वटा अधिकार हस्तान्तरण गरेको छ। अधिकारसँगै केन्द्र वा प्रदेश सरकारले दिने बजेट सिधै स्थानीय तहको सञ्चित कोषमा पुग्ने गरी व्यवस्था मिलाइएको छ। यससँगै स्थानीय सरकारलाई योजना तथा कार्यक्रम बनाउन र खर्च गर्न सहज हुने भएको छ।
विगतमा स्थानीय निकायले विषयगत बजेट प्राप्त गर्न मन्त्रालय, विभाग, क्षेत्र, जिल्ला हुँदै झन्झटिलो प्रक्रिया पार गर्नुपर्थ्यो। कतिपय बजेट आर्थिक वर्षको अन्त्यमा मात्र स्थानीय निकायले पाउँथे। अब भने केन्द्रीय सरकारद्वारा सञ्चालित कार्यालय, योजना तथा कार्यक्रम र अधिकारहरू स्थानीय तहमा हस्तान्तरण भएसँगै बजेट रकम पनि सिधै स्थानीय सरकारले पाउने भएको छ। सरकारले जारी गरेको कार्यादेश अनुसार केन्द्रीय वा प्रादेशिक सरकारले दिने रकम सिधै स्थानीय तहको सञ्चित कोषमा पठाइनेछ।
केन्द्रीय वा प्रादेशिक सरकारले दिने बजेट सिधै सिधै सञ्चित कोषमा जान्छ। सञ्चित कोषको खाता सरकारी कारोबार गर्ने कुनै ब्याङ्कमा खोलिन्छ र त्यो सञ्चित कोषबाट खर्च गर्ने गरी जब त्यो स्थानीय तहले निर्णय गरेर योजना र कार्यक्रम बनाउँछ, विभिन्न ब्याङ्कमा खर्च खाता खोलेर खर्च गर्न सकिन्छ। स्थानीय तहले पनि प्रत्येक चौमासिकको खर्च योजना बनाउनुपर्छ र गरिएका खर्चको रिपोर्टिङ पनि गर्नुपर्छ।
त्यस्तै गाउँ वा नगर कार्यपालिका प्रमुखले स्थानीय तहको आवधिक वा वार्षिक कार्यक्रम तथा बजेट तयार गरी सभामा पेश गर्ने, प्रचलित कानून बमोजिमका कागजात प्रमाणित वा सिफारिस गर्नेदेखि स्थानीय तहमा सुशासन कायम गर्ने सम्मका 35वटा अधिकार स्थानीय तहमा हस्तान्तरण गरिएको छ।
स्थानीय तहका सबै कानुनका ढाँचाहरू बनाइदिन्छौँ। त्यो भित्र बसेर आवश्यकता अनुसार उहाँले संशोधन परिमार्जन गरेर राम्रा राम्रा काम गर्न सक्नुहुन्छ। अबको स्थानीय सरकार राम्रा काम गर्ने र सकारात्मक काम गर्ने कुराको प्रतिस्पर्धी हो।
स्थानीय तहलाई सफल बनाउन प्राप्त असीमित अधिकार तथा सरकारद्वारा विनियोजित बजेट परिचालनमा मितव्ययिता अपनाउनतर्फ पनि जनप्रतिनिधि र कर्मचारी उत्तिकै अनुशासित बन्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
ट्राफिक सहायताका लागि राजधानीका विभिन्न स्थानमा राखिएका ट्राफिक लाइटहरू कामै नलाग्ने भएर नयाँ जडान गर्ने सरकारी योजना 5 वर्षदेखि कागजमै सीमित छ। ट्राफिक लाइट जडान गर्ने निकाय नै दाताको आशमा बस्दा लामो समयदेखि ट्राफिक लाइट त बनेनन् नै, ट्राफिक व्यवस्थापनमा प्रहरीले समेत प्रविधिको सहयोग लिन पाएका छैनन्।
केही वर्ष अघिसम्म राजधानीका मुख्य सडकमा लाइटले नै ट्राफिक व्यवस्थापन गर्थ्यो। ट्राफिक लाइटका कारण पैदल यात्रुलाई बाटो काट्न पनि सहज थियो। तर लाइट बिग्रिएसँगै राजधानीको ट्राफिक व्यवस्थापन सिट्टीका भरमा चलेको छ भने सडक पार गर्न पैदल यात्रुलाई पनि सुरक्षा चुनौती थपिएको छ। ट्राफिक लाइट व्यवस्थापनको जिम्मा पाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भने नयाँ लाइट थप्नु त कता, भएका लाइट मर्मत गर्न समेत दाताको मुख ताकेर बसेको छ।
35 जङ्सनमा जुन इन्टेलिजेन्ट ट्राफिक सिग्नल हाल्ने भनेको थियौँ, त्यो पनि सफल हुन अब एडिबीसँग कुराकानी हुँदाखेरि अब अर्को फेजको अलि ठुलो प्रोग्राम दिने, अब त्यसैमा त्यसलाई अब केही समय त लाग्यो।
कहिले हुनेवाला छ? 2-3 वर्षपछि कहिले हो कहिले?
राजधानीका 35 मुख्य चोकमा 37वटा ट्राफिक लाइट बनाउन करिब 4 करोड रुपियाँ मात्र खर्च हुन्छ। तर यातायात मन्त्रालय यति रकम खर्च गर्नुभन्दा 5 वर्षदेखि दाताको आश गरिरहेको छ। ट्राफिक महाशाखा भने मुख्य चोकमा लाइट राख्न सके त्यहाँ खटाइने जनशक्तिलाई अन्यत्र लगाउन सकिने बताउँछ।
35वटा चोकमा 35 जना जनशक्ति चाहिने यही मेन्युली चाहिने ट्राफिक व्यवस्थापन गर्नको लागि खर्च भइरहेको छ र ट्राफिक लाइट भयो भने डेफिनेटली चाहिने प्रभावकारी चाहिने यातायात व्यवस्थापन चाहिँ हुन सक्थ्यो।
तथ्याङ्क अनुसार राजधानीका सडकमा दैनिक 11 लाख गाडी गुड्छन्। तर यति बाक्लो ट्राफिक व्यवस्थापन भने सिटी फुकेर हात हल्लाएको भरमा चल्दा पैदल यात्रुका साथै स्वयं ट्राफिक प्रहरी नै असुरक्षित हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशोर पौडेल, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा स्थानीय चुनाव र जथाभावी बाटो काट्दा ट्राफिक प्रहरीले उठाउने जरिवाना रोकिएको प्रसंगले बढी चर्चा पाए। चुनावको अन्यललाई चिर्नु पर्ने भन्दै नारायणकाजी श्रेष्ठ प्रश्न गर्नुहुन्छ, चुनाव सार्न कसरत गर्नेहरूले स्पष्ट गरून् कति पटक सारेपछि राजपा आउँछ, ग्यारेन्टी के छ, अनि मध्य असारको चुनाव सारेर कहिले गर्ने, खेलवाड किन? यस्तै गिरीश पोखरेल सबैको चित्त बुझाउन नसकिने भन्दै चुनाव गराउन ट्विटरमा सुझाव दिनुहुन्छ। संसारमा सबैको चित्त बुझाउन सक्ने इन्द्रका बाउ चन्द्रे पनि छैनन्। कोही व्यक्ति आफूलाई चित्त बुझेन भन्दैमा त्यसको खाँडो नजगाएकै बेस। मधेसी दललाई जिम्मेवार बन्न आग्रह गर्दै ईश्वर रौनियार लेख्नुहुन्छ, बिहारको दुःख कोशी नदी भनेर पढिन्थ्यो भीम राणा जिज्ञासुको पुस्तकमा। लगातारको बन्दले तराईको दुःख मधेसी दल लेखिएला जस्तो छ, बन्द नगरे हुने। ट्राफिक प्रहरीले उठाएको 200 रुपैयाँ जरिवाना बन्द गरेकोमा खुसी व्यक्त गर्दै दीपक बस्याल लेख्नुहुन्छ, जरिवाना स्वरूप लिइने रु 200 अब तिर्नु नपर्ने। जनार्दन शर्माको निर्णय राम्रो लाग्यो, जेब्रा क्रसिङ भनेको के हो जानकारी दिउँ पहिले। र ब्रजेश खनाल सामाजिक विसंगतिको रूप लिँदै गएको तीज गीत प्रति व्यङ्ग्य गर्दै प्रश्न गर्नुहुन्छ, तीज गीतको नाममा मचिने सांगीतिक विकृति र सांस्कृतिक आतंकका लागि तयार हुनुहुन्छ?
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत नेपालले घरेलु मैदानमा यमनसँग गोलरहित बराबरी खेलेको छ। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा भएको खेलमा आक्रमण रणनीतिका साथ मैदानमा उत्रिएको नेपाल 5औं मिनेटमै गोल खानबाट बचेको थियो। यमनका अहमद नबिलको प्रहार गोलकिपर किरण चेम्जोङले बचाए। त्यसको 2 मिनेटपछि नवयुग श्रेष्ठले मौका पाए पनि उनको प्रहारले सही दिशा लिन सकेन। त्यसपछि 12औं मिनेटमा यमनको अर्को आक्रमणलाई किरणले बचाए। 26औं मिनेटमा सुजल श्रेष्ठबाट आएको बललाई भरत खवासले राम्रोसँग कनेक्ट गर्न नसक्दा नेपालले अर्को मौका खेर फाल्यो। 37औं मिनेटमा सुजल श्रेष्ठले प्रहार गरेको फ्रीकिक पोलमा लागेर फर्किँदा नेपाली खेलाडी चुकचुकाउन पुगे। पहिलो हाफको अन्त्यतिर नेपालले दुईवटा आक्रमण गरे पनि गोल गर्न सकेन। शारीरिक रूपमा नेपालभन्दा बलियो देखिएको यमनको आक्रमण लाइनले त्यसको सदुपयोग गर्न सकेन। दोस्रो हाफमा पनि बारम्बार अवसर सिर्जना गरेका दुवै टिमले गोल गर्न सकेनन्। 47औं मिनेटमा अनन्त तामाङले अवसर गुमाउँदा 58औं मिनेटमा नवयुग श्रेष्ठको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 64औं मिनेटमा अन्जन विष्टले प्रहार गरेको सटलाई यमनका गोलकिपरले बचाए। त्यसको 2 मिनेटपछि पुनः नवयुगले डिबक्समा क्रस गरेको बललाई नेपाली खेलाडीले कनेक्ट गर्न सकेनन्। खेलको अन्त्यतिर यमनले नेपाललाई दबाब दिए पनि गोल गर्न सकेन, जसका कारण दुवै टिमले 1-1 अङ्क बाँडे। बराबरीपछि यमनको 4 अङ्क भएको छ भने नेपालले 1 अङ्क जोडेको छ। अब नेपालले 3 महिनापछि ताजिकिस्तानसँग खेल्नेछ। खेलपछि यमनका प्रशिक्षक इब्राहिमले बराबरीको नतिजा पनि सन्तोषजनक भएको बताए। यस्तै नेपाली प्रशिक्षक गेतुको कोजीले टिमले राम्रो खेले पनि फिनिसिङमा चुकेको बताए। फुटबलमा दर्शकलाई 12औं खेलाडीका रूपमा लिइन्छ। दर्शक बिनाको खेल खेलाडी र समर्थक दुवैका लागि खल्लो हुन्छ। आज नेपालले पनि यमनसँग यस्तै खल्लो खेल खेल्नु पर्यो। नेपालले सायद पहिलो पटक घरेलु मैदानमा जम्मा 700 दर्शकको उपस्थितिमा अन्तर्राष्ट्रिय खेल खेलेको हो।
3 वर्ष अघि दशरथ रंगशालामा भएको नेपाल र भारत बीचको खेल हेर्न करिब 20,000 दर्शक मैदान पुग्दा फुटबलको माहौल नै फरक थियो र 3 वर्षपछि नेपालले यमन विरुद्ध घरेलु मैदानमा खेल्दा वातावरण निकै भिन्न देखियो। भूकम्पमा भत्किएको दशरथ रंगशाला पुनर्निर्माण हुन नसक्दा हलचोकलाई होम ग्राउन्ड बनाएको नेपालको खेल जम्मा 700 दर्शकले हेर्न पाए। आफ्नो टिमले बल अगाडि बढाउँदा दर्शकको हुटिङले रंगशाला नै गुन्जयमान हुँदा खेलाडीलाई थप जोश प्राप्त हुन्छ, तर यसपटक त्यसो हुन सकेन।
दशरथ रङ्गशाला भएको थियो भने हामी आज 1000जना मात्र हेर्न पाइरहेका छौँ र त्यहाँनिर धेरै मान्छेहरू, धेरै नेपालीहरूले नेपाललाई सपोर्ट पनि गर्न पाउँथे र उहाँहरू सबैजनाले हेरेर रमाइलो गर्न सकिन्थ्यो।
देशमा एउटै एउटा अन्तर्राष्ट्रिय रङ्गशाला भनौँ होइन, त्यो पनि धेरै पुरानो भइसकेको छ होइन। अब त्यो पुनर्निर्माण चाँडै भइदिएको भए फुटबलले या फुटबल प्रेमी जनताले, नेपालीहरूले चाहिँ नि फुटबलको चाहिँ नि एउटा मजा लिन पाउँथ्यो।
अर्कोतर्फ अखिल नेपाल फुटबल संघ एन्फाले अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दा हुने आमदानी पनि गुमाएको छ। खेल पूर्वाधार निर्माणलाई वर्षौंदेखि आश्वासनमा सीमित राखिँदा खेल क्षेत्रको विकासमा अवरोध त पुगेको छ नै, थुप्रै अवसरबाट पनि नेपाल वञ्चित भइरहेको छ।
यति दर्शकहरू छन् फुटबलमा, नेपालमा यस्तो ठुलो क्रेज छ, यसमा ढिला भएकोमा चाहिँ एकदमै दुःख लाग्छ। हेर्नुहोस् न, यत्र दर्शकहरू आइरहेछन्, 700वटा सिटमा अहिले एफएफको यस्तो सानो रङ्गशालामा खेल्नुपर्ने अवस्था छ। दर्शकहरूमाथि पनि अन्याय भयो, नेपाली फुटबलमाथि पनि अन्याय भयो।
दर्शकको उपस्थिति न्यून हुँदा प्रदर्शन समेत प्रभावित भएको खेलाडीले महसुस गरेका छन्।
20,000 दर्शकहरू माझ खेल्नु र अहिले यहाँ आएर 700 दर्शकहरू सामु खेल्नु भनेको एउटा धेरै डिफ्रेन्ट देखेँ मलाई चाहिँ लाग्यो आज होइन। 20,000 दर्शकहरू सामु खेल्दाखेरि नेपालले नेपाल नेपाल भन्दा हामी झन् अझै हौसला साथ अघि बढेर हामी खेल्थ्यौँ होला।
ठोस योजना र दृढ इच्छाशक्ति भए रंगशाला निर्माण गर्न धेरै समय छुट्याउनु पर्दैन। नेपालले अबको 4 महिनापछि पुनः घरेलु मैदानमा हुने ताजिकिस्तान विरुद्धको खेल भने रंगशालामा नै खेलाउने गरी पुनर्निर्माणलाई तीव्रता दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
यसै सन्दर्भमा नेपाल यमन बीचको खेल हेर्न पुगेका दर्शकलाई आज हामीले सोधेका छौँ, दशरथ रङ्गशालाको अभावमा हलचोक मैदानमा खेल हेर्न कतिको शास्ति बेहोर्नु पर्यो? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अब खल्लो त महसुस हुन्छ होइन, रङ्गशालामा अब हुन्छ नि, अब क्यापेसिटी पनि धेरै हुन्छ। अब भन्दा जस्तो अब यसपालि यहाँ क्यापेसिटी पनि 700 मात्र, टिकट पनि राम्रोसँगले पाइएन, राम्रोसँगले हेर्न पनि पाइएन।
अब नरमाइलो त लागिहाल्छ। अब कहाँदेखि अब 20,000 मान्छेहरू, अब अहिले खालि 700जना मान्छेहरू छन् होइन। अब त्यही पनि सबैजना यहाँ भेला, सबैजना मान्छेहरू भेला भएका छन्। त्यस कारणले त्यो अब त्यो सबैजनाको त्यो उत्साह देखेर चाहिँ एकदम रमाइलो लागिरहेछ।
साँच्चीकै यो अब लाज मर्दै कुरा हो। 21औं शताब्दीको यो अवस्थामा एउटा स्टेडियम भूकम्प गएको 2.5 वर्ष बितिसक्दा पनि एउटा स्टेडियमको हालत त्यस्तो छ भने त त्यो सायद अब हामीले के भन्न सकिन्छ र अरू हामी जस्तो मान्छेहरूले।
नेपालले धेरै प्रगति गरिरहेछ अहिले फुटबलमा, त्यही भएर अनि अझै अझै प्रगति गर्नलाई चाहिँ हाम्रो रङ्गशाला जस्तो धेरै स्टेडियमहरू बनाउनुपर्छ। अनि हामीलाई चाहिँ हामी दर्शकहरूलाई चाहिँ धेरै राम्रो हुन्छ।
एउटा रङ्गशाला जुन हामीलाई हुनुपर्ने त्यो पनि छैन। अब फुटबल क्रेजहरू धेरै छ यहाँनिर। अब रङ्गशाला एउटा मात्रै होइन, अब प्रत्येक विकास क्षेत्रमा हुनुपर्ने त्यो हुन सकेको छैन। अब पोलिटिकल अनस्टेबिलिटी भएको कारणले नै होला, विविध कारण छ।
होइन, सानो ठाउँ भएर चाहिँ अहिले मान्छेले कतिले हेर्न पाएको छैन, होइन, टिकट पनि धेरै महँगो भइरहेछ। अब 500, अब 500 300मा पाउने टिकट अहिले 1000 रुपियाँ तिर्नुपर्ने त्यो स्थिति छ। ठाउँ पनि अलिक सानो भएर अब अलिक नरमाइलो भइरहेछ।
मन खिन्न भएको छ। हामीसँग रङ्गशाला नभएको नभएको हो, तर यसमा चाहिँ इरेस्पोन्सिबल देखियो राष्ट्रिय खेलकुद परिषद पनि सरकार पनि, किनभने म्याच हुने कुरा पहिले नै थाहा छ, भूकम्पले चाहिँ भत्केको भनेर सबैलाई थाहा छ, तर बनाउन नसकिने होइन, बनाउन सकिने कन्डिसन थियो, तर यसमा व्यवस्था गरेको देखिन्छ।
दर्शक पनि कम भयो, नेपालको के भन्छ गेम हुँदा हौसला पनि कम बढ्यो, खेलाडीहरूले उत्साहित पनि कम भयो। रङ्गशालामा भए धेरै खेलाडीहरू पनि आँट्ने थियो, हामीले कम मूल्यमा पनि के भन्छ टिकट लिएर गेम हेर्न पाइने थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पटक पटक भएका बजार अनुगमन किन प्रभावकारी हुन नसकेका होलान्? ए कमजोर कानुन, बी अटेरी व्यापारी, सी उपभोक्ता जागरुक नभएर। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए कमजोर कानुनमा 40%, बी अटेरी व्यापारीमा 40%, सी उपभोक्ता जागरुक नभएरमा 20%। अब जनमतमा आजको प्रश्न,
जनमत।
हाम्रो प्रश्न छ, रङ्गशाला पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए बजेट अभाव, बी सरकारी व्यवस्था, सी खेलकुद निकायको उदासीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी मत व्यक्त गर्नुहोला। कञ्चनपुरको अनिरुद्ध उच्च मावि र न्यू होराइजन भैरवामा जारी एक्सपर्ट क्रिकेट लिग च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। अनिरुद्धले काठमाडौँको राजन मेमोरियल माविलाई 5 विकेटले हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। टस जितेर ब्याटिङ गरेको राजन मेमोरियलले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 110 रन बनायो। विजय तामाङले 31, सुसन कार्कीले 24 र अमित कुमार महतोले उसका लागि 23 रन जोडे। बलिङतर्फ अनिरुद्धका रोशन साउद र रविन्द्र राउतले 2-2 विकेट लिए। 111 रनको लक्ष्य पछ्याएको अनिरुद्धले 17 ओभर 2 बलमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। अनिरुद्धका रोशन साउदले 45, पारस छेत्रीले 31 र साजन गौतमले 13 रन जोडे। अर्को खेलमा न्यू होराइजनले चितवनको वाल्मिकी शिक्षा सदनलाई 7 विकेटले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको वाल्मिकी 19 ओभर 2 बलमा 97 रनमा अलआउट भयो। वाल्मिकीका लागि उत्सव श्रेष्ठले 21, सुलभ भारीले 16 र सुजन चापागाईले 14 रन बनाए। वाल्मिकीलाई सस्तैमा रोक्न सन्देश पाण्डेले 6 विकेट लिए। जवाफमा होराइजनका तर्फबाट कुशल मल्लले 28, विशाल खत्रीले 22 र मौसम खाम्चाले 20 रन जोड्दै टिमलाई जित दिलाए। हारपछि पनि वाल्मिकी सेमिफाइनलमा पुग्यो। प्रतियोगितामा भोलिदेखि सेमिफाइनलका खेलहरू हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै माइक्रोसफ्टले ल्याएको नयाँ भिडियो गेम एक्सबक्स One X का केही दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।